नमस्कार, जीके नेपालमा स्वागत छ। आज मिति 2078 साल पौष महिनाको 28 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवाका अन्य ज्ञान प्रश्न उत्तर लिएर म उपस्थित भइसकेको छु। आउनुस् यो भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? यसको सही उत्तर रहेको छ ओमिक्रोन। डब्ल्युएचओले सन् 2021 नोभेम्बर 26 मा सो भाइरसलाई ओमिक्रोन नामाकरण गरेको हो। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 2 मा विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? यो प्रश्नको सही उत्तर हुन्छ कुस्मा पर्वत। अर्को प्रश्न, प्रश्न नम्बर 3, काठमाडौँमा आयोजित HR Meet Nepal Award for Corporate Excellence 2021 मा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो? यो प्रश्नको सही उत्तर रहेको छ अनुपमा खुन्जेली, CEO mega bank नेपाललाई प्रदान गरियो। अर्को प्रश्न, प्रश्न नम्बर 4 मा मिसेस ग्रान्ड इन्टरनेसनल नेपाल बन्न सफल युवती को हुन्? यो प्रश्नको सही उत्तर रहेको छ उर्मिला उप्रेती मिसवाल भैरहवा। नम्बर 5 मा सन् 2021 नोभेम्बरमा लन्डनमा आयोजित the remembrance Sunday समारोह केसँग सम्बन्धित छ? यो प्रश्नको सही उत्तर रहेको छ प्रथम विश्वयुद्धसँग सम्बन्धित छ। अर्को प्रश्न, प्रश्न नम्बर 6 मा प्रसिद्ध वैज्ञानिक थोमस अल्फा एडिसनको जन्म कहिले भएको हो? यसको एन्सर हुन्छ सन् 1847 फेब्रुअरी 11 मा। अर्को प्रश्न, प्रश्न नम्बर 7 मा संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषा कति छन्? प्रश्नको सही उत्तर हुन्छ 6वटा। नम्बर 8 मा सङ्घीय महिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन व्यवस्था अवस्थाको लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो? यो प्रश्नको सही उत्तर रहेको छ चौरजहारी नगरपालिका, रुकुम पश्चिम। प्रश्न नम्बर 9 मा सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनले गरेको हो? प्रश्नको उत्तर हुन्छ दोस्रो। प्रश्न नम्बर 10, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? यसको उत्तर हुन्छ क्विक रेस्पोन्स कोड। प्रश्न नम्बर 11 मा गैर आवासीय नेपाली सङ्घको स्थापना कहिले भएको हो? प्रश्नको उत्तर हुन्छ सन् 2003 अक्टोबर 11 मा। प्रश्न नम्बर 12 मा लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? प्रश्नको उत्तर रहेको छ कुलचन्द गौतम। प्रश्न नम्बर 13 मा भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा कति जिल्लामा विभाजन गरिएको थियो? यो प्रश्नको सही उत्तर रहेको छ 35वटा जिल्लामा विभाजन गरिएको थियो। प्रश्न नम्बर 14 मा किरोबो भनेको के हो? यो प्रश्नको उत्तर हुन्छ अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोट। प्रश्न नम्बर 15 मा पुतली घर नामक कृतिका सर्जक को हुन्? यो प्रश्नको उत्तर रहेको छ पुष्पा बस्नेत। प्रश्न नम्बर 16 मा बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? प्रश्नको उत्तर रहेको छ 0 डिग्री देशान्तरमा पर्दछ। प्रश्न नम्बर 17 मा मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्रश्नको उत्तर रहेको छ प्याङ्क्रियाज। प्रश्न नम्बर 18 मा विक्रम सम्वत 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको हो?
प्रश्नको उत्तर रहेको छ पुष्पकमल दाहाल प्रचण्ड। प्रश्न नम्बर 19मा बदरी यात्रा भन्नाले के बुझिन्छ? यो प्रश्नको उत्तर रहेको छ परम्परागत रूपमा भेडा च्याङ्ग्रा मार्फत नुन चामलका साथै अन्य आवश्यक सामग्री ढुवानी गराउन जाने चलन। प्रश्न नम्बर 20मा सौर्य ऊर्जा, वायु ऊर्जा, जल स्रोत एवं ज्वारभाटा कुन प्राकृतिक ऊर्जाको स्रोत हो? यो प्रश्नको सही उत्तर हुन्छ नवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। प्रश्न नम्बर 21मा प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? यो प्रश्नको उत्तर रहेको छ अनवीकरणीय प्रकारका ऊर्जाका स्रोत हुन्। प्रश्न नम्बर 22मा नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो? प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2040 माघ 1 गते।